संसद प्रतिपक्षको भन्नुहुन्छ उहाँहरू, अनि पछि प्रतिपक्षले आफ्ना कुराहरू दमदार किसिमले राख्ने भन्दा एकछिन नाराबाजी लाउने, एकछिन त्यसपछि बन्द गर्ने, किनभने तर्कै छैन, उहाँसित आधारै छैन, एजेन्डाहरू छैन। खालि सरकार पक्षका सांसदले माननीयले के उठाइदियो भने त्यस यहाँ पछि लागेर आफ्नो एजेन्डा, आफ्नो तयारी, आफ्नो अध्ययन केही पनि छैन। यस्तो खालको बरु चाहिँ सरकार पक्ष माननीय सरकार पक्षकै सांसदले काफी मात्रामा कुरा उठाइरहेको,
बरु पार्लियामेन्टमा सत्ता पक्ष प्रतिपक्ष भूमिका आउँछ।
सरकार पक्षकै माननीयले धेरै विषयवस्तु उठाइरहेको छ, बरु त्यसैका पछि पछि लाएर तर्क बिना अगाडि बढिरहेको छ प्रतिपक्ष। भनेपछि यस्तो प्रतिपक्ष यस्तो कमजोर भइदियो, यो एउटा राम्रो कुरा होइन भन्ने लाग्दछ मलाई। जहाँसम्म अब विषयवस्तु अरू के राख्नुपर्छ?
मन्त्री परिषद।
ए मन्त्री अब यो कस्तो छ भनेदेखि सरकार चलाउने भनेको मैले अगाडि भनिसकेँ, यो पुरानो व्यवस्था पुरानो संविधान अन्तर्गतको सरकार नभएर यो भिन्न प्रकार नयाँ संविधान र नयाँ एजेन्डा, चाहे त्यो घोषणापत्रको रूपले भन्नुहोस् चाहे राष्ट्रिय एजेन्डाको हिसाबले भन्नुहोस्, विकास र समृद्धिको एजेन्डा भएको हुनाले यो सरकार पुरानो सरकारको निरन्तरता होइन, मैले दोहोऱ्याएर भने। त्यसकारणले जनताका अपेक्षाहरू, आशाहरू एकदम उचाइमा छन्। त्यसैले यो सरकारलाई निरन्तरतामा बुझेर निरन्तरमा चलाउने भन्ने बुझेर हुँदैन। यसलाई एउटा राष्ट्र निर्माणको, विकास र समृद्धिको एउटा महान एउटा रोड म्याप, मार्गचित्र निर्माण गरेर हामी अगाडि जानुपर्दछ र सरकार त्यो दिशामा अगाडि बढ्न खोजेको देखिन्छ। अनि तर पनि चाहिँ के छ भने जनताको अपेक्षा पुरा नभएको र गुनासाहरू व्यापक रूपमा छन्। यसको लागि सरकार परिवर्तन गरेर भन्दा पनि यो विकास र समृद्धिको यो दृष्टिकोण छ नि, रोड म्याप छ नि, चिन्तन छ नि, व्यक्ति बदलेर भन्दा पनि दृष्टिकोण बदलेर आफ्नो कार्यक्षमतालाई वृद्धि गरेर सरकारलाई कामयाबी बनाउनु पर्यो। जहाँ कमी छन् त्यसलाई करेक्सन गर्नु पर्यो, जहाँ राम्रा काम छन् त्यसलाई पछ्याउनु पर्यो, जहाँ कमजोरी छन् त्यसलाई सच्याउनु पर्यो।
मन्त्री परिषद मन्त्रीमण्डल पुनर्गठन
अब मान्छेलाई चाहिँ परिवर्तन गरेर, व्यक्ति परिवर्तन गरेर तपाईँ एउटा कुनै पनि मेसिनमा इँटा बनाउने डाई भन्ने हुन्छ, इँटा बनाउने डाईमा तपाईँले चाहिँ के छ भन्नुहुन्छ भने जस्तो प्रकारको डाई छ त्यस्तै प्रकारको चाहिँ इँटा निस्किन्छ। यदि राम्रो प्रकारको इँटा निर्माण गर्ने त डाई नै बदल्नु पर्यो नि,
डाई बदल्ने बेला आयो त।
डाई बदल्ने बेला आएको छैन। त्यस कारणले अहिले डाई बदल्ने बेला आएको छैन, यो व्यक्ति बदलेर हुने कुराहरू होइन। त्यस कारणले सरकारलाई एकदम प्रभावकारी किसिमले अगाडि बढाउनु पर्यो, चिन्तनमा,
हेलो।
त्यसको लागि सुन्नुहोस् न,
दृष्टिकोणमा, योजनामा क्रियाशील ल्याउनु र व्यक्ति बदलेर उही किसिमको मेसिन छ, उही किसिमको चिन्तन छ भने व्यक्ति बदलेर मात्रै के हुनेवाला छैन।
त्यसो भए प्राइम मिनिस्टरले परिवर्तन गर्नु पऱ्यो, मन्त्री परिवर्तन गरेर हुँदैन।
अहिले प्राइम मिनिस्टर अहिले परिवर्तन गर्ने बेला भएको छैन। अहिले चाहिँ नि अलि आवश्यक म ठान्दिनँ, आवश्यक पऱ्यो भने फेरि भनिन्छ नि तपाईँहरूले जानकारी।
त्यसो केपी शर्मा ओली अहिले प्राइम मिनिस्टरबाट तपाईँहरूले हटाएर प्रचण्डलाई प्राइम मिनिस्टर बनाउनुहोस्।
अहिले चाहिँ त्यस्तो चर्चै छैन, पार्टीमा कुनै एजेन्डै आएको छैन। तपाईँले अलि चाहिँ बेकारमा व्यक्तिगत रूपमा मलाई चित्त बुझेन हटाउँ, अर्कालाई चित्त बुझेन चित्त बुझेर राखौँ, यो कुरा होइन।
त्यसो भए अहिले ओलीको विकल्प छैन।
अहिले चाहिँ के छ भने सरकार परिवर्तनको विषयमा कुनै पनि एजेन्डा अहिले पार्टीमा प्रस्तुत भएको छैन।
ठ्याक्कै भन्नुहोस् न, एजेन्डा छैन, त्यसो भए परिवर्तन हुँदैन प्राइम मिनिस्टर।
अनि अहिले एजेन्डाहरू त्यस विषयमा त तपाईँले परिवर्तन हुने नहुने छोड्नु न, त्यति बुझिहाल्नु न। अहिले सरकार परिवर्तनको एजेन्डै छैन। त्यो बाहिर तपाईँहरूले चलाइरहनु भएको छ, त्यो तपाईँहरूको कुरा हो होइन। मिडियाहरूमा मिडिया साथीहरूलाई स्वतन्त्रता पनि छ होइन, व्यक्ति व्यक्तिका नाम पनि लिइरहनु भएको छ, व्यक्ति व्यक्तिले आफै पनि चाहिँ वास्तवमा अहिलेको सोसियल मिडियामा पनि हालेका छन् होइन, विभिन्न किसिमका इन्ट्रेस्ट राख्ने साथीहरू पनि होलान् होइन।
तर ठ्याक्कै छ, त्यसो मन्त्रीमण्डल पुनर्गठन अहिले हुँदैन।
यो अर्कै कुरा हो, त्यो भिन्न कुरा हो। अहिले तत्काल त मैले सम्भावना दिँदिनँ, खै अहिले एजेन्डैको रूपमा छैन। धन्यवाद।
4 68 67 को विधानमा पनि छ, 72 को विधानमा पनि छ, 68 को नियमावली पनि छ, त्यसैले 76 को नियमावली पनि ल्याइयो। त्यसकारण विधानको पूर्व वैधानिक प्रावधानलाई हामीले त्यसलाई चाहिँ निरन्तरता मात्रै दिएको हो। लेभी भन्ने शब्दले नेपाली कङ्ग्रेसको राजनीतिक विचारधारामा कुनै एउटा छुट्टै बाटोतर्फ फड्को मार्छ भन्ने होइन। त्यसैले त्यहाँ उठेको यो विवाद होइन, उहाँहरूको जिज्ञासा हो। दोस्रो विवादको कुरा उठेको थियो, विवाद भनौँ अथवा फरक मत, काङ्ग्रेस पार्टीले लेभी भन्ने शब्द पनि राख्ने अनि लेभी पैसा पनि उठाउने यो बेठिक भयो भन्ने जुन तर्क आयो त्यो तर्क चाहिँ उहाँहरूको त्यति अनुभवका आधारमा पनि देखिँदैन, त्यो त्यति भनौँ व्यवहारिक पनि देखिँदैन। किन देखिँदैन भने पार्टीले काम गर्न जाँदैन, पार्टीले जागिर खाँदैन, पार्टीले धान रोप्दैन, पार्टीले व्यापार गर्दैन। त्यसैले पार्टी सञ्चालनका लागि चाहिने पैसा अन्य तर्फबाट स्रोत नखोलिकन चन्दा लिन पनि पाइँदैन भने के गर्ने त भनेपछि पार्टीका आफ्ना सदस्यहरूले त्यो चाहे केन्द्रीय कार्य समितिबाटदेखि तल्लो टोल समितिसम्मका कार्य समितिका पदाधिकारी सदस्यहरूले मासिक केही शुल्क तिर्ने, त्यो शुल्क तिर्यो भने न्यूनतम पार्टी सञ्चालनको खर्च त्यहाँबाट व्यवस्थापन हुन्छ र राम्रो गरी सङ्कलन गर्न सकियो। शुल्क उठ्यो भने त्यसले निर्वाचन र अन्य व्यवस्थापनमा नै सहयोग पुर्याउँछ, त्यसकारण यो ठिक छ भनेर राख्यौँ। अब यो पनि बेठिक छ भनेर केही नेताहरूले त्यो जुन राख्नुभयो त्यो आग्रह पूर्वाग्रहभन्दा बाहिरबाट होइन, केही सीमित आग्रहबाट उहाँहरूले राख्नुभएको देखिन्छ। अर्को कुरा आयो, यो शुल्क त राख्नुभयो, शुल्क ज्यादा भयो भनेर तर्क उठ्यो, त्यो परिमार्जनका बेलामा हिजोको बैठकमा पनि उठेको छ। अब हामीले के राखेका छौँ भने टोल समितिमा दिनको 1 रुपियाँ, दिनको 1 रुपियाँ भनेको महिनाको 30 रुपियाँ, महिनाको 30 रुपियाँले वर्षको 360 रुपियाँ हुन्छ, 12 3 36, 360 हुन्छ। र केन्द्रीय कार्य समिति त्यस्तै अनुपातमा केन्द्रीय कार्य समितिमा पदाधिकारीलाई दिनको 20 रुपियाँ र सदस्यहरूलाई दिनको 10 रुपियाँ, पदाधिकारीलाई दिनको 20 रुपियाँ भनेको महिनाको 600 रुपियाँ र सदस्यहरूलाई दिनको 10 रुपियाँ भनेको महिनाको 300 रुपियाँ हो। एकछिन हामीले अनुमान गरौँ, यो सम्पूर्ण सञ्चारकर्मी साथीहरू मार्फत म यी सन्देश सम्प्रेषण गर्न चाहन्छु कि नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिमा रहेका पदाधिकारीहरू काठमाडौँमा बस्ने वा नबस्ने पदाधिकारीहरूका लागि मासिक 600 भनेको कुन ठुलो रकम हो? मासिक 600 रुपियाँ राख्दाखेरि पनि उहाँहरूले बढी भयो भन्नु चाहिँ त्यो नियतमा मात्रै प्रश्न उठ्ने भयो। अब त्यो व्यवहारिकता भएन। जसले 600 रुपियाँ नेपाली कङ्ग्रेसको शेरबहादुर देउबा, रामचन्द्र पौडेल, होइन शशाङ्क कोइराला, पूर्णबहादुर खड्का जस्ता व्यक्तित्वहरूले मासिक 600 रुपियाँ तिर्नुलाई यो ज्यादै भयो, खप्नै नसकिने भयो भनेर जब प्रश्न उठ्यो भने त्यहाँ के बुझ्छौँ भने हामी पनि संसदमा प्रतिपक्षका रूपमा कहिलेकाहीँ खर्च कटौती प्रस्ताव राख्दा रु 1 रुपियाँ कायम गरियोस् भन्छौँ। त्यस्तै आशयदेखि बाहेक र त्यस्तै प्रतिपक्षी नियत बाहेक अरू केही पनि होइन। यो पार्टी निर्माण गर्नेमा भन्दा पनि अहिलेको संस्थापन पक्षलाई विरोध गर्नका लागि के के विरोधका प्रश्न उठाउन सकिन्छ भनेर खोज्दा यो अहिले निराधार प्रश्न पनि अहिले आधारै बिनाको यो उठेको देखिन्छ। दोस्रो कुरा, अब सदस्यहरूलाई 300, मासिक 300 लेबीले पार्टीमा के हुन्छ 85 जना केन्द्रीय कार्य समितिमा भन्दा 600 र 300 को एभरेज लिने हो भने 450 हुन्छ। 450 को एभरेजमा बनाउँदाखेरि 85 जना सदस्यहरूले मासिक 450 तिर्नु भनेको त 35,000 पनि मासिक उठ्दैन, जहाँ कि एक कर्मचारीको तलब नै त्यहाँ 35,000 छ। त्यसकारण जो साथीहरूले लेबी हुँदैन भन्दै हुनुहुन्छ त्यो पनि गलत हो। जो साथीहरूले यो रकम ज्यादा भयो भन्नुहुन्छ त्यो हास्यास्पद छ, उहाँहरूको अभिव्यक्तिमा हास्यास्पद छ। उहाँहरूको प्रस्ताव त के आउनु पर्थ्यो भने नेपाली कङ्ग्रेस पार्टीले अब कतै पनि चन्दा उठाउनु हुँदैन, पार्टीका सदस्यहरूले, क्रियाशील र साधारण सदस्यहरूले यसमा लेबी तिरेर पार्टीलाई मजबुत बनाउनु पर्छ भन्ने प्रस्ताव आउला भनेकोमा त अत्यन्तै न्यून प्रस्ताव गरिएको लेबीलाई पनि उहाँहरूले विरोध गर्नुको अर्थ पहिलो प्रश्न नियतमा उठ्छ, दोस्रो प्रश्नमा हास्यास्पद देखिन्छ, त्यसकारण त्यो ठिक छैन भन्ने मेरो भनाइ छ। समितिमा पनि त्यो तर्क बलियो तर्क हो। अर्को कुरा आएको छ, सँगसँगै नियमावलीमा उहाँहरूले अर्को पनि फरक मत राख्नु भएको छ, लाभको पदमा रहेका मानिसहरूलाई लगाइने लेबी कति प्रतिशत हुने भनेकोमा 20% प्रस्ताव गरेका छौँ। हामीले 20% प्रस्ताव गरेर पारित पनि गरेका छौँ, केही परिमार्जन गर्नु परे गरौँ भनेकोमा 20% लेबी भनेको कति हो भन्दा हामी राजनीतिक दलमा नलाग्ने, धर्म कर्ममा लाग्नेहरूलाई पनि हाम्रो शास्त्रले, त्यो हाम्रो वेदले गीताले पनि त्यही भन्छ, कुरानले त्यही भन्छ, बाइबलले पनि के भन्छ भने हरेक धर्मावलम्बी व्यक्तिहरूले आफ्नो आयको 10 अंश भगवानका नाममा छुट्याउनुपर्छ भन्छ। 10 अंश। हाम्रो भगवान को त? काङ्ग्रेसको भगवान बीपी कोइरालालाई मान्न सक्छौँ। काङ्ग्रेसको सिद्धान्त, दर्शन, धर्म हाम्रो नेपाली कङ्ग्रेस पार्टीको प्रजातान्त्रिक समाजवाद हो। भनेपछि त्यो धर्म, त्यो भगवानका नाममा हामी दशांश छुट्याउन तयार छौँ भने थप दशांश भयो पार्टी निर्माणका लागि हो। फेरि कसका लागि? पार्टीको सिफारिसमा लाभको पद प्राप्त गरेकाहरूलाई, भत्ताबाट होइन, पारिश्रमिकबाट।
र अहिले हामी नै पनि, म पनि लाभको पदमा छु, अहिले सांसद छु काङ्ग्रेसको सिफारिसमा, त्यसो भएको हुनाले मैले अहिले 18.5% तिरिराखेको छु। 18.5% लाभमा को करमा लाभको पदमा बसेकोले तिरिराखेको हुनाले अब कहीँ पनि अन्त चन्दाहरू हाल्नु नपर्ने पार्टीमा, तर एकमुष्ट 20% तिर्ने भन्ने कुरामा चाहिँ केही विमति केन्द्रीय समितिमा उहाँहरूले उठाउनुभयो केही साथीहरूले, तर अहिले आएर त्यो सहमति भइसकेको छ र त्यो 20% नै कायम हुँदैछ। र लेबीका बारेमा पनि अघि मैले जे जे कुरा भने, जे केन्द्रीय कार्य समितिले प्रस्ताव गरेको थियो, अहिले परिमार्जित समितिमा, परिमार्जन गर्ने अधिकार प्राप्त समितिमा पनि त्यो पारित भई सहमति जुटिसकेको छ, पारित भइसकेको छ। अर्को कुरा पनि उठ्यो, हास्यास्पद साथीहरूले उठाइरहनु भएको के छ भने जो विधानभन्दा फाल्टो जान सकिन्न, तर के उठाइदिनु भएको छ भने नेपाली कङ्ग्रेसको भातृ संस्था र शुभेच्छु संस्थाले काङ्ग्रेसको अनुशासन र आचार संहिता मान्नुपर्ने वा नपर्ने भन्दा उहाँहरू केही साथीहरूले चाहिँ मान्नु नपर्नेमा आजका मितिसम्म वकालत गरिरहनु भएको छ। काङ्ग्रेसको कुनै अनुशासन पनि मान्नु पर्दैन, उहाँहरूले कुनै आचार संहिता पनि मान्नु पर्दैन, आचार संहिता र अनुशासन उल्लङ्घन गरे कारवाही गर्न मिल्दैन भनेर आउनु भएको छ। यो चाहिँ हास्यास्पद छ। र मैले त्यहाँ समितिका सदस्यहरूलाई नै के भने भने अहिले तपाईँले मसँग यहाँ हामीसँग तर्क गरेको कुरा आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस राख्न सक्नुहुन्छ केन्द्रीय सदस्यज्यू भनेर सोद्धा आमामा आफै सिद्धिने स्ट्याटस कसले राख्छ त्यहाँ भन्नुभयो। अनि त्यहाँ चाहिँ राख्दा सिद्धिने, यहाँ पार्टी सिद्ध्याउन चाहिँ किन जोड गरे त भनेपछि लु भोलि बहस गरौँ भन्नुभयो। भनेपछि त्यस्तो खालको पनि तर्कहरू आइराखेकोले के बुझिन्छ भने मात्रै यो चाहिँ विरोधका लागि, विरोध गर्नका लागि त्यस्तो खालको कुरा आइराखेको देखिन्छ। अर्को कुरा के देखिन्छ सँगसँगै भने त्यो आचार संहिता मान्नु पर्ने कि नपर्ने कुरा सँगसँगै अर्को भातृ या शुभेच्छु संस्थाको अधिवेशन वा सम्मेलनमा पार्टीले प्रतिनिधि पठाउनु पर्ने वा नपर्ने, पर्यवेक्षक वा प्रतिनिधि पठाउनु पर्ने वा नपर्नेमा उहाँहरूको जोडबल के छ भने उहाँहरूको जोडबल चाहिँ केही साथीहरूको जोडबल प्रतिनिधि नै पठाउन पाइँदैन, पर्यवेक्षक पनि पठाउन पाइँदैन, नपाउने व्यवस्था गरौँ भन्नुभयो। त्यसो भए भातृ शुभेच्छु संस्था र पार्टीको बिचको नाता के त? त्यसो भए प्रतिनिधि पनि पठाउन नपाइने, पर्यवेक्षक पनि पठाउन नपाइने, अब त्यसो भए सम्बन्ध केही छैन त भन्दा छ। किनभने हाम्रो विधानले के भन्छ भने नेपाली कङ्ग्रेसको भातृ वा शुभेच्छु संस्थाको अधिवेशनबाट पार्टीको महाधिवेशन प्रतिनिधि छान्ने प्रावधान छ। प्रत्येक शुभेच्छु संस्थाबाट 5 जना र भातृ संस्थाबाट 5 जना महाधिवेशन प्रतिनिधि पठाउने व्यवस्था छ। त्यहाँबाट आएका प्रतिनिधिले नीति बनाउने, त्यहाँबाट आएका प्रतिनिधिले नेतृत्व चयन गर्ने, एक दुई भोट उहाँले हालेको भोटले नेतृत्व फरक पर्ने, तर उहाँहरूको अधिवेशन र उहाँहरूको कार्यक्रममा पार्टीले बेखबर छोड्नुपर्ने भन्ने अर्को प्रस्ताव पनि हास्यास्पद प्रस्ताव छ। त्यो प्रस्ताव पनि त्यति बलियो प्रस्ताव होइन। र सँगसँगै अर्को कुरा पनि उहाँहरूले उठाइरहनु भएको कुरा के हो भने अब पार्टीको, नेपाली कङ्ग्रेस पार्टीको आचार संहिता र अनुशासनभित्र के पर्ने के नपर्ने भन्ने कुरामा हामीले एउटा दफा लेख्यौँ। एउटा दफा के छ त्यसमा, नियम, एउटा नियम छ भने नेपाली कङ्ग्रेस पार्टीको सिद्धान्त, आदर्श र नीतिमा आघात पर्ने गरी वा पार्टीको छविमा आँच आउने गरी कसैले पनि सार्वजनिक लेख, रचना वा अभिव्यक्ति सार्वजनिक स्थलमा दिने छैन भनेर नियम लेखियो। अब उहाँहरूको भनाइ के छ भने यो हटाउनुपर्छ। अनि मैले भने त्यसो भए यो हटाउनु भनेको त पाइन्छ भन्ने हो नि त भन्दाखेरि पाइन्छ भन्ने पनि नबुझौँ तर हटाइदिउँ भन्ने छ तर्क। अनि मैले नै यसमा जोडदार के भनेको छु भने पार्टी निर्माण हुने भनेको सबैभन्दा महत्त्वपूर्ण अनुशासन र आचार संहिता हो। नेपाली कङ्ग्रेस पार्टी वा अरू कुनै पनि, टोपबाजी ठ्याक्कै आइपुग्नुभयो, कुनै पनि राजनैतिक दलले आफ्नो पार्टीभित्रको आचार संहिता र अनुशासन उल्लङ्घन गरे बापत सर्वोच्च अदालतमा वा अदालतमा मुद्दा दायर हुँदैन। भनेको उनीहरूलाई मुलुकी ऐन लागू हुँदैन, संविधान लागू हुँदैन, तर पार्टीको विधान संविधान हुन्छ, पार्टीको नियम चाहिँ ऐन बन्छ, त्यही ऐन अन्तर्गत कारवाही गर्ने हो। त यदि त्यो ऐन अन्तर्गत कारवाही नगर्ने हो भने पार्टी निर्माण कसरी हुन्छ? पार्टीको सिद्धान्त पास गर्ने अनि त्यसका विरुद्ध अभिव्यक्ति दिन पाइने, सार्वजनिक स्थलमा पार्टीलाई गाली गलौज गर्न पाइने, नेतृत्वलाई एकदम नेतृत्वको चरित्रै हत्या गर्ने गरी बोल्न पाइने, जे मन लाग्यो त्यही गर्न पाइने सिद्धान्तको पक्षमा पनि उहाँहरूले बहस गरेको देख्दा फेरि पनि पार्टी निर्माणको अभियानमा अलिकति हास्यास्पद प्रस्तुति देखिएको छ। तब त्यो हास्यास्पद प्रस्तुतिभित्र पनि सदस्यहरू मात्रै हुनुहुन्न, उहाँहरूलाई ब्याकअप गर्ने नेता पनि हुनुहुन्छ। त आज उहाँहरू यो किन यो नेताहरू यसरी बोलिरहनु भएको छ भन्दा नितान्त पार्टी सङ्गठनभित्रको पदीय आकाङ्क्षा र पद प्राप्त गर्ने रणनीति नै उहाँले अहिले यस्तो खालको रणनीति, विरोधको रणनीति अप्नाएको जस्तो देखिन्छ। तर विधान सर्वसम्मतले केन्द्रीय कार्य समितिले पारित भइसकेको र केही परिमार्जन मात्रै गर्नुपर्ने भएको हुनाले विधानको भावना विपरीत हुने गरी, केन्द्रीय कार्य समितिमा उठेका कुराभन्दा फरक कुरा हुने गरी र पार्टीको नीति सिद्धान्त र आदर्शमा आघात पर्ने गरीको नियम पारित हुने छैन। र जुन नियम पारित हुन लागेको छ, हामी लगभग लगभग अहिले मैले भनेका कुराहरू जतिमा मैले जे कुरा हुनुपर्छ भनिराखेको छु त्यो कुराको हामी नजिकै सहमति पुगेका छौँ।
तर कृष्ण सुरेलले कुनै हालतमा पनि दिन्न भन्नु, कृष्ण सुरेलले कुनै हालतमा पनि पारित गर्न दिन्न भन्नुभएको छ।
होइन, उहाँले एकदम ठिक भन्नुभयो, तर उहाँ नै उपस्थित भएको बैठकबाट सर्वसम्मतिले पारित भयो र केन्द्रीय कार्य समितिमा उठेका केही विचारहरूलाई समेटेर परिमार्जित रूपमा प्रस्तुत गर्ने र छाप्ने भन्ने निर्णय भइसकेको हुनाले अब नियमावली पारित हुन्छ कि हुँदैन भनेर बहस गर्नुको पनि कुनै अर्थ छैन। र अब उहाँहरूले उठाइराख्नु भएको कुरालाई यदि अहिले विधानमा नियममा संलग्न भएन भने उहाँहरूको आफ्नो पालोमा फेरि गर्नुहोला भनेर प्रतीक्षा गर्नुपर्दछ।
त्यसमा ठ्याक्कै अब संसद चल्छ त पर्सि 8 गते।
अब संसद सञ्चालनको दोस्रो जिज्ञासा, ऋषिजीको दोस्रो जिज्ञामा चाहिँ हामी के भन्छौँ भने संसद सञ्चालन गर्नका लागि प्रतिनिधि सभा नियमावली छ, जुन नियमावलीको व्यवहारिक कार्यान्वयन नभएका कारणले प्रतिनिधि सभा चल्न सकेको छैन। जुन विषयमा प्रतिनिधि सभा स्थगन भयो त्यो प्रतिनिधि सभा चलेकै छैन। जुन कारणले राष्ट्रिय सभा स्थगन भयो राष्ट्रिय सभा चलिराखेको छ। भनेपछि केमा भर पर्दो रहेछ भने त्यो सभाको नेतृत्व गर्ने, राष्ट्रिय सभाको नेतृत्व गर्ने राष्ट्रिय सभाका अध्यक्ष, उहाँले नियम पछ्याउनु भएको छ, राष्ट्रिय सभा चलिराखेको छ। प्रतिनिधि सभाका सभामुखले नियमलाई एकातिर थाती राखेर आफ्नो स्वविवेकी अधिकार प्रयोग गरेर मनोमानी ढङ्गबाट अगाडि बढ्न खोजेको कारणले अहिले प्रतिनिधि सभा स्थगन छ। पहिले हामीले अवरोध गरेर स्थगन गऱ्यौँ, पछि उहाँलाई यो अवरोध हुने सभा किन चलाइरहनु भन्ने मन लाग्यो, हामीले खोलौँ भन्दा पनि उहाँ खोल्न मान्नु भएन। त्यसैले हामीले प्रतिनिधि सभामा अवरोध भइराखेकोले स्थगन प्रस्ताव पेश गरी प्रतिनिधि सभा खोलौँ भन्यौँ, तर उहाँलाई त्यो मन लागेन, उहाँले चलाउन चाहनु भएन र सभा अहिले 8 गतेसम्मका लागि स्थगन भयो। त्यो चाहिँ दुर्भाग्य हो, किनभने मुलुकमा अहिले विषम परिस्थिति छ। दैवी प्राकृतिक प्रकोपबाट धेरैजसो नेपाली जनता अहिले प्रताडित छन्, सयौंको ज्यान गएको छ, हजारौं विस्थापित भएका छौँ, धेरै हजारौं मानिसहरू घाइते भएका छन्, लाखौं मानिस घरबार विहीन भएका छन्। त्यस्तो अवस्थामा जनताको दैनिक जनजीवनका बारेमा छलफल गर्ने मूल थलो जनताका प्रतिनिधिहरूको साझा थलो प्रतिनिधि सभा हो। त्यो प्रतिनिधि सभामै अब चाहिँ छलफल गर्न नपाइने भएपछि अहिले मलाई लाग्छ सरकार जनताप्रति उत्तरदायी भएन, सरकार अहिले जनताप्रति जवाफदेही।